15 महिना भयो।
हजुर। मनसरा के?
कुमाई।
कुमाई। हजुरको?
रिता कुमाई।
कुमाई। कहाँ हो घर? लुलाङ?
लुलाङ।
हाजिर गर्नु भयो गर्नु होइन?
हाजिर मैले गरिसकेँ।
हो।
ल भयो। ल भयो क्या।
साउदी हुनुहुन्छ सर।
घरमा छोरा मान्छे नबसी हजुर आफै?
हजुर।
हजुरको नाम?
लागि एकदम हामीले एकदम गाह्रो भइरहेछ नि त। अब बच्चाहरू डेलिभरी हुँदा एकदम बाटोमा हरेक अब बाटोमै बच्चाहरू जन्मिन्छन् अनि हरेक दुःख भएर सर अब बच्चा बोकेर भने दुःख गर्नै पर्यो।
म चाहिँ आज 8 दिन भएँ अनि आज श्रमदान म त समिति पनि हो।
हजुर।
रेतको समिति पनि बसेको।
समितिमा के हुनुहुन्छ हजुर?
हजुर, म सदस्य नै
सदस्यमा हुनुहुन्छ।
दान गर्ने महिलाहरू धेरै छन्। अब महिलाहरू त आजको अब यहाँ रेतको लागि त धेरै आउनु भएको छ।
40 जना छ।
अब त्यति हाराहारी होला।
पृथ्वीक होइन? कति वर्ष भयो?
6 महिना भयो सर गएको। एकदम गाह्रो भएर बच्चासँग एकदम दुःख कष्ट भएर अनि यो बाटो हिँड्दा हिँड्दै डेलिभरी हुँदाखेरि बाटोमै बच्चा खेर जाने, आमाको ज्यान जाने सम्भावना भएर अनि यस्तो बच्चा बोकेर दुःख गरेका छौँ। अनि धेरै तलबाट नास्ता त्यो रासनहरू बोकेर खाने अनि यही बच्चासँग बोकेर हिँड्ने भएर हामीले यस्तो सबै उ गरेका छौँ। अब यो बच्चा बोके बोकेर अनि दुःख गरेका छौँ। बच्चाहरूले पछि भविष्यमा हामीले दुःख गरेपछि हामीको बच्चाहरूले एकदम पछि भविष्यमा सुख होला भनेर अनि हामीले यस्तो बच्चा बोकी बोकी दुःख गरेका छौँ। हामीले जति दुःख पाए पनि हाम्रो छोराछोरी भविष्यमा कर्णधार बनुन्, भविष्यमा केही गरेर खाउन् भनेर हामीले दुःख गरेको हो।
चाहिँ थियो, मैले चाहिँ पनि पहिले भनेको बाटो चाहिँ एउटै बाटो हुनुपर्छ र अलिकति जोखिमलाई मुक्त गर्नुपर्छ भन्ने कुरा थियो होइन। तर पनि यहाँको समुदायको जुन माग अनुसार यही बाटो नै ल्याउनुपर्छ भनेको कारणले गर्दाखेरि यहाँ साह्रै जुन चाहिँ मानिसद्वारा नै बाटो खन्ने चाहिँ कार्य भइरहेको छ। किन त भन्दाखेरि यो माथि चाहिँ तल गाउँ माथि चाहिँ बाटो खन्ने भएको कारणले जोखिम मुक्त भएको कारणले गर्दाखेरि मान्छेलाई नै जुन चाहिँ यहाँ चाहिँ सबै काम चाहिँ यहाँ चाहिँ खन्ने काम धेरै लगानी चाहिँ यहाँ लागिरहेको छ। जुन चाहिँ लगानीको कुरा गर्दाखेरि जुन अहिले 45 लाख चाहिँ पालिकाबाट नै यो रकम आएको थियो, तर यहाँसम्म चाहिँ लगभग आउँछ कि भन्ने चाहिँ एउटा हाम्रो चाहिँ वडा समितिको जुन चाहिँ अनुमान छ होइन। र यो एस्टिमेट कहाँसम्म जान्छ त्यो अहिलेसम्म थाहा छैन। र बाँकी चाहिँ यो सबैको सम्मत अनुसार यो मान्छेले नै खन्न सकिन्छ भन्ने कुरा थियो। तर अचानक के भइदियो भन्दाखेरि यहाँ चाहिँ यो ब्रेकर नहानिकन यो अगाडि चाहिँ जुन परापन फर्ने स्थिति देखिन्छ र त्यसलाई के गर्ने भन्ने कुरा पनि फेरि पनि यहाँको समुदायसँग सल्लाह गर्ने चाहिँ कुरा बाँकी नै छ।
यो श्रमदान कति दिन हो नि?
बसेको थियो। यो यहाँ चाहिँ मानिसद्वारा नै खन्ने भन्दाले गर्दा हाम्रो अठ्याङ पऱ्यो। अब मानिसहरूले यो पर काट्नै सकिएन हामीले। त्यो समस्याले गर्दा हाम्रो दैनिक चाहिँ अब 30-35 जना मान्छे लगाइराखेको छ। झाराको कुरा त उनीहरूले आन्छन् जान्छन्, यो घरको एकजना हो। तर हामीलाई अब के भन्छ ठुलो समस्या पऱ्यो। यो चाहिँ के गरिरहन्छ कसो गरी जनसमुदायले सरसल्लाह गऱ्यो भने त्योबाट नै हामीले खन्ने विचार छ।
एकदम मतला पर छिचेल्साएपछि त्यहाँ अलिक जोखिम पनि थियो, अहिले त्यहाँ सुधार भइरहेछ। त्यसपछि हामीले अलिकति हामी यो लुलाङले अलिकति अब लुलाङ अलिकति जनताहरू एकदम खुसी छन्, अहिले चाहिँ हर्षित छन्। किनभने अहिले चाहिँ आफै श्रमदान गरेर हामी चाहिँ मान्छेले यो लमसुङ बचाउँदै गरेर हामी चाहिँ लमसुङ लुलाङमा अहिले हामी बाटो जसरी छौँ भने अलिकति पालिकादेखि हामी वडादेखि हामी सबै टिमहरू एकजुट भइकन हामी चाहिँ यहाँ यहाँसम्म बाटो ल्याउने काम भइरहेको छ। अब हामी 4-5 दिनपछि हामीले सायद यहाँभन्दा अगाडि हामी लुलाङतिर हामीले चाहिँ मेसिन अगाडि बढाउने।
निर्वाचित भइसके पछाडि विशेष त तपाईँको चाहिँ यो लुलाङ मुनादेखि लुलाङ हुँदै तपाईँको गुर्जाको बाटोको विषयमा हामीले चाहिँ यो गाउँपालिकाले चाहिँ 45 लाख छुट्याएको छ भने प्रदेश सरकारले अहिले चाहिँ तपाईँको हामीले यो सडकलाई नै कृषि सडक भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ हामी नामाकरण गरेका छौँ र अहिले चाहिँ तपाईँको चाहिँ 80 लाख रुपियाँ चाहिँ तपाईँको प्रदेशबाट चाहिँ तपाईँको छुट्याएको अवस्था छ र समग्रमा अहिले चाहिँ 1 करोड चाहिँ तपाईँको 25 लाख चाहिँ हामीले चाहिँ तपाईँको बजेट छुट्याउन सफल भएका छौँ। र अहिले चाहिँ जस अलिकति चाहिँ आशा अलिक के छ भने तपाईँको यहाँको समुदाय र हाम्रो पनि के हो भने अहिले यो पाला चाहिँ हामी लुलाङभन्दा अलि अगाडि नै हामी चाहिँ बाटो लैजान सफल हुन्छौँ कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यो प्रयत्न छ। अहिले यो अप्ठ्यारो यो चाहिँ तपाईँको चाहिँ भूगोलले साथ नदिएको परिस्थितिमा पनि यहाँको समुदायहरूको हामीपट्टिको चाहिँ तपाईँको त्यो एउटा विश्वासको साथ चाहिँ तपाईँको चाहिँ एउटा काम गरिराख्नु भएको छ। विशेष यहाँको समुदायलाई म धन्यवाद दिन चाहन्छु, किनकि यहाँ तपाईँको चाहिँ यो बाटो चाहिँ निकास दिने कुराहरूमा चाहिँ काम भइरहेको छ र त्यसमा त विशेष गरी हामी चाहिँ तपाईँको चाहिँ ले उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। खास टार्गेट चाहिँ गुजा मात्रै नभइकन यो चाहिँ तपाईँको चाहिँ यो बाटोले पनि हामी गुजादेखि दुनै चाहिँ तपाईँको चाहिँ जोड्ने जुन परिकल्पना छ, सायद हामीले त्यो चाहिँ आवधिक योजनामा भोलि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले त्यो राख्ने चाहिँ हामीले चाहिँ त्यो प्रयत्न गरेका छौँ र डिपिआर त हाम्रो गुजासम्म छ, त्योभन्दा अगाडि पनि हामी डिपिआर गर्ने भन्ने हामी चरणमा छौँ। सायद यो चाहिँ हामीले कति सक्छौँ र सङ्घमा हामी कति चाहिँ पहल कदमी गर्न सक्छौँ र प्रदेशमा कति पहल कदमी गर्न सक्छौँ, यो नितान्तै तपाईँको धवलागिरि गाउँपालिकामा बजेटको आगाता कति आउँछ भन्ने तपाईँहरूलाई पनि थाहा छ। त्यसले मात्रै त तपाईँको चाहिँ यो हामीले पूर्वाधारको कामहरू हामी चाहिँ यी बाटाघाटा काम सम्भव छैन। हामी अन्तत तपाईँको चाहिँ प्रदेश र चाहिँ तपाईँको सङ्घमै नै हो जाने। मैले एक्ज्याक्टली थाहा भएन।
बाइकमा गर्नु पऱ्यो जाँदाखेरि।